दर्शक महानुभावहरू, यो पृष्ठभूमिमा देखिएको यो काठमाडौँ स्थित थापाथली हो। बागमती किनारमा नेपाल सरकारले जसरी सुकुम्बासीहरूलाई हटाउने निर्देशन सूचना जारी गरिसकेपछि आज यो शनिबारको दिन एका बिहानैबाट नेपाल सरकारले ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरेर सशस्त्र प्रहरी, नेपाल प्रहरी र काठमाडौँको सिटी प्रहरी परिचालन गरेर यो सुकुम्बासी बस्तीहरू भत्काइराखेको छ। तपाईँहरूले हामीले पटक पटक ठाउँ ठाउँमा देखाइराखेका छौँ। बच्चा बच्ची बुढापाकाहरूको बिचल्ली सामान तितर बितर भइरहेको देख्न सकिन्छ। यद्यपि झडप हुन सक्ने, सुकुम्बासीहरूले प्रतिकार गर्न सक्ने, आन्दोलन गर्न सक्ने कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले बाक्लो रूपमा यहाँ सुरक्षाकर्मीहरू प्रहरी परिचालन गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यद्यपि सरकारले झन्डै यो थापाथली स्थित करिब 2000 परिवार विस्थापित हुँदै गर्दा राज्यले वास्तविक सुकुम्बासी पहिचान गरेर चाहिँ उनीहरूलाई व्यवस्थित गर्ने, उनीहरूको गाँसबास कपासको व्यवस्था गर्ने भनिराखेको छ भने गैर सुकुम्बासी जसले चाहिँ राजनीतिको आडमा यत्रो वर्षसम्म थापाथली लगायतका मनोहरा लगायतका थुप्रै ठाउँमा बसेका छन्, उनीहरूलाई चाहिँ कुनै पनि सेवा सुविधा दिइँदैन, बरु कारवाही हुन्छ भनेर भनेको छ।
त्यो त हजुरहरूलाई नै थाहा छ नि, उनीहरूको पाउँछ। अब यहाँ माइती घरमा ढुङ्गा हान्ने मान्छे चाहियो र हो कि नि भन्नु त?
पुराना दलले चाहिँ यो देश बनाउन रोकेका थिए, त्यसो भए तपाईँको
रोकेका थिए अनि गरे पनि थिएनन् नि, गरे थिए त, गरे भए यस्तो हालत हुन्थ्यो त, हो कि नि भन्नु त? त्यसो त्यो सिनामङ्गलको यतापट्टि खोलामा हेर्नु जानु, त्यहाँ कति पर्खाल लगाएर लगाइसकेको छ, पर्खाल लाउनै रोकिराखेका छन् सुकुम्बासीहरू, हो कि नि भन्नु न? हजुरहरूले पनि देख्नु भएको छ नि त, सबैतिर वातावरण कस्तो छ देख्नु भएन? अब एयरपोर्टको वरिपरि हेर्नु, त्यहाँ सुकुम्बासीहरू कस्तो तालले देख्दै दूषित गरेर राखिरहेका छन्।
त्यो सरकारले जे काम गर्यो ठिक गर्यो
ठिक गरिरहेछ, ठिक गरिरहेछ। हामीले भोट आएर जिताएको हो, हाम्रो त हामीले जिताएको त राजु पाण्डे हो। ल तपाईँहरूलाई के भन्नु, हाम्रो काठमाडौँ क्षेत्र नम्बर 3 को। ल हस्, धन्यवाद।
नआउने अब को हो थाहा छैन,
नामै थाहा छैन। को को हुनुहुन्थ्यो तपाईँहरू परिवारमा? तपाईँ एक्लै कि को को हुनुहुन्थ्यो?
चारजना छ,
को को हुनुहुन्थ्यो? श्रीमती,
छोरो दुईटा, बुढो बुढी,
दुईटा छोराछोरी, बुढाबुढी।
छोरो दुईटा।
अब कता जाने भन्ने छ दाइ, के छ?
अब जाने, अब खाना खान्छु अलिकता।
जाउँ खाना खानु जाऊँ, त्यसपछि म लगेर खुवाउँछु र त्यसपछि अहिले खाना खुवाउँछु।
ल ल नानी आइरहेको छ,
तर नागरिकता त देखाइरहनु भएको थियो त, नाम त थाहा छैन भन्नुभयो त हजुरले। फेरि अहिले नागरिकता देखाइरहनु भएको थियो।
कता कता? ए ल ल, एकछिन बस्नुहोस् हजुर।
बुवा, नागरिकता चाहिँ अहिले देखाइरहनु भएको थियो नि हजुरले, नागरिकता थियो होइन तपाईँसँग, अनि नाम थाहा छैन भन्नुभयो, नागरिकता कसरी
बुढीको
होइन,
पढ्नुभयो त?
बुढीको नागरिकता।
मैले नाउँ चाहिँ मेरो नाउँ आफूले थाहा छैन भनेको दाइ,
पढेको छैन।
के
ए ओके
त्यो पो भनेको
ए
ओके, ठिक छ ठिक छ ठिक छ।
मैले।
बुवा, परिवारमा को को हुनुहुन्छ?
चारजना,
चारजना को को हुनुहुन्छ?
बुढो बुढी अनि छोरो दुईटा।
ए, छोराहरू कहाँ हुनुहुन्छ अहिले?
अब खोइ अब यस्तो भयो, यो त घरमै होला, यो त छिमेकीमा 3000को तलबमा काम गइरहेछ। अब बुलबुले सक्दैन। के
अहिले सामानहरू अहिले कहाँ सार्नु भयो तपाईँले?
त्यही छ अगाडि निकालिसक्यो,
टहरकै अगाडि राखेको छ,
निकाल्नु भएन?
हजुर
सामान त तपाईँको सेफ भयो कि भएन अहिले?
निकालिसक्यो।
ए निकाल्नु भयो। अब के हुन्छ? सरकारले तपाईँलाई कहाँ व्यवस्थापन गर्छ अथवा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अच्छा, सरकारले कता लग्यो जाने।
जता राख्छ त्यता जाने। तपाईँ कहाँबाट आउनु भएको थियो यहाँ चाहिँ? खास गरी सुरुमा कुन ठाउँबाट आउनु भएको थियो?
ए लौनखेल मङ्गल बजार।
तपाईँ काठमाडौँकै हो? काठमाडौँ उपत्यकाकै हो?
हजुर
अब तपाईँहरूलाई त नागार्जुनमा लगेर अपार्टमेन्टमा राख्ने भनेको छ नि सरकारले। सरकारले लगे जान तपाईँ तयार हो?
तयार हो। के हुन्छ हजुर?
तपाईँको यो अहिले जुन तपाईँ बसेको जुन बस्ती भत्किँदै गर्दा तपाईँको आँखामा आँसु पनि देखिएको छ, तपाईँ भावुक पनि हुनुहुन्छ।
बस्नु छ
सरकारको काम कारबाहीलाई कसरी नियाल्नु भयो? सरकारले तपाईँहरूमाथि न्याय गर्यो कि अन्याय गर्यो? ठ्याक्कै भनिदिनुहोस्।
हजुर,
सरकारले तपाईँहरूमाथि न्याय गर्यो कि अन्याय गर्यो?
अन्याय गरेको छैन, छैन।
अन्याय गरेको छैन। सरकारको कामबाट तपाईँहरू खुसी हुनुहुन्छ, बस्ती भत्काउँदा तपाईँ खुसी हुनुहुन्छ।
अब के गर्नु अब?
सरकारले तपाईँहरूलाई एक ठाउँमा बस्ने व्यवस्थापन गरिदिनु पर्यो।
हजुर हजुर त्यो हजुर
तपाईँहरू यो ठाउँ छोडेर जाँदा जाँदै तपाईँ खुसी भएर जाँदै हुनुहुन्छ होइन त?
अब हजुर
बालेन शाहलाई के भन्नुहुन्छ? बालेन शाहलाई, प्रधानमन्त्रीलाई।
पालन सरले अब के भन्ने, अब म त बोल्नु आउँदैन, बोल्नु आउने मान्छे।
कति वर्ष भयो तपाईँ यहाँ बस्नु भएको चाहिँ?
सानो भाइलाई यस्तो पारिपट्टि सचिव सचिवहरू सबै यताभित्र पनि राम्रै छ त मेरो। गाउँमा गर्नुपर्ने राजनीतिक पहुँच सबै यसो गर्नुपर्ने भने गरौँ। यहाँ यसो गर्दैछौ भन्ने यहाँ अरू तिनीभन्दा दमदार
साइडतिर बस्नु सर।